New Light Media Nepal. Subscribe New Light Media Nepal.
यो धार लाउने ढुङ्गा थियो, केटाकेटीहरूले कता राखेछ हौ भनेको। हेत्तेरिका, होइन हौ, यो मेरो बुढी पनि के गर्दैछ त्यतातिर? रामे, होइन हौ, यो केटो के गर्दैछ?
किन के भयो, किन कराएको?
के गरेर बसेको भित्र? जा एकछिन आमालाई गएर सघा, जा जा जा।
एकछिन बसेर देख्न नहुने हो भने मोबाइल चलाएको खालि आफू भाँचेर बसेको।
होइन, यो केटालाई के भएको? काम भने कि टाउको दुखेर आउँछ।
ओहो, यिनीहरू पो आएछ आज, कहाँबाट बाटो बिराएर यतातिर आइपुगे नानीहरू?
के को बाटो बिरायो हो? तेरो दर्शन गर्नु थियो अनि आएको हो।
ओहो, मलाई त भगवानै बनाइदिएछ। ल तथास्तु तिमीहरूलाई।
हौ, यो घरको साहुसाहुनी कता हौ?
ओहो, साली पो आएछ, कहाँबाट बाटो बिरायो? आउन भित्रै बस। लौ, के को जोखाना हेरेको, आउन भित्र बस्नु।
मैले सुन्ने गरी भन्नु त।
ल साली नानी, म तिमीलाई सुटुक्क कानमा भन्छु नि त,
छि छि, यो भेनाजु कस्तो लाज नभएको?
एउटा सानो कुरा तिमीलाई भन्नु मन लागेको थियो सुटुक्क।
के अरे, के कुरा भन्नुहुन्छ सुटुक्का?
हो, साली नानीको हात त कति, आहा,
होइन, यो कोब्रे भेनाजु कस्तो हात मसारे मसारे गर्नुभएको?
हे कान्छी, एक्लै पारेर काहीँ चिमट चामट त गरेन?
थुक्क यो बुढी मुखमा जे आयो त्यही बोल्ने, हामी बाउछोरी जस्तो होइन।
अँ, म नि कुरा बुझ्छु। आऊ कान्छी।
छ्या, यो आइमीको जातलाई शङ्का गरेर मर्नै आँट्छ।
कराएर बुढाले कराएर मलाई बाल छैन। त्यो बुढाहरूले कराएर के मतलब हो? बाउले कराएर नि केही छैन, आमाले कराएर नि केही छैन, बस भट्टीको साउनीले कराउनु भएन। आनन्द जान खाने बस्ने हो, साउनी छ त मेरो लागि।
ओइ चोर लाउरे, मजाले पो सुतिरहेको छ यो त। मदारे साला रक्सी कहाँ सुत्यो, लाज सरम छैन।
ए त छोटे बुढा पो हो, सिँगाने बुढालाई एकैमा दिन्छु नि थाहा हुन्छ। जाऊ
ओइ ओइ ओइ, यहाँ माथि आइज न ल, यहाँ मलाई पो तान्छ, यहाँ आइज, आइज।
कपाल नभए बुढा। तिमीहरू सिँगाने बुढा छोटे बुढाहरूले मलाई हेल्प गरेको कि घोक्रे मन्टे गरेको?
के भयो तँलाई? लु न हो, दुई चारवटा भेडा बेच्नु पर्यो, यसो कस्टमर हेरिदिनु न।
तँलाई किन भेडा बेच्नु पर्यो? आफैसँग पैसा टन्नै छँदैछ नि। अनि
के भन्छ यो, मसँग पैसाको रुख छ र गाह्रो परेर पो भनेको त।
तेरो त्यो साथीलाई दिइराख्छु त पैसा, त्यसलाई माग्नु क्या कहिलेकाहीँ त। अनि आफू चाहिँ खुइ खुइ पैसा दिने, माग्नु चाहिँ नमाग्नु, उसलाई पनि माग्नु पैसा त।
को हो त्यो जडियाको कुरा गरे? उसैलाई त पुग्दैन पैसा, दुई चार दिन भयो नआएको, आज आइपुग्छ।
उसँग पैसा किन नहुनु? तैँले अनि पैसा महिनामा 20-30 हजार दिन्थिस् त अनि माग्नु न।
मैले भने होइन, आइपुग्यो त।
केटाको भाग्य त ठुलै रहेछ त।
यो बच्चाले पनि हत्तै बनायो।
जेसुकै भन्न, तेरो अब मन परेको फेभरेट मान्छे।
के फेभरेट भन्नु, जडिया पनि अति नै भयो के।
अगाडि
के हो, दुईजनालाई धेरै नै जाडो भयो जस्तो छ नि।
के हो आज पनि रातभरि खाएर टिल्ल परेर आएको?
खानेकुरा त खाइहाल्छ नि, के हो र अनि?
यसलाई त नि जति भन्दा नि नहुने के हो?
खोइ दुध दिने गाईलाई के भनौँ।
खुसी लाग्दा चाहिँ अब राम्रोसँग खाऊ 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 भने अहिले रिस उठ्दा चाहिँ टाउका हान्यो।
ल ल तेरो साथी आयो म गएँ।
ए के हतार, बस्न भनेको।
ए रुममा त नजाउँ होला हौ, बरु यसो गर न, मलाई 5-6 हजार जति देऊ न, म निस्कि पनि हाल्छु।
रातभरि कहाँ गएर धोक्र्याएको होला, माथि रुममा हिँड्नु, एकछिन सुत्नु, पैसा माथि नै दिन्छु।
कुरा त बुझ्यो होला नि साथी हो।
के कुरा गर्छ यो?
अहिले गरेका कुरा बच्चा जस्तो अहिले बिर्सिन्छ त।
बुबा बाहिर चिसो हावा आयो, जाऊ भित्र, टाढो भयो होला।
यस्तो चिसो हावामा नबसौँ, जाउँ भित्र।
यो चिसो हावाले मलाई केही गर्दैन, ठिक्क छ अहिले।
ए बुबा पनि जिद्दी गर्नुहुन्छ धेरै, जाउँ भित्र।
नानी तेरो बुवालाई त भनिराख्नै पर्दैन, आफै जान्नुहुन्छ।
बाहिर चिसो हावा चलेन र भित्र आउनुहोस् आमा बुवा।
ए नानी तातो चिया पकाऊ, हामी आफै अहिले भित्र आउँछौँ।
अनि अघि भर्खर चिया खाएको होइन र, धेर चिया पनि खानु हुँदैन।
मलाई चियाले मैले निन्द्रै लाग्दैन, तैँले सिकाइरहनै पर्दैन नि।
ओइ ठुलो पाटे सुन एउटा कुरा। हुन्छ हो, यस्तो कुरा के गर्नु नगर्नुहोस्।
होइन, आफै कुरा निकालिस् अनि के भन्न त के कुरा हो, भन्ने भइगयो।
ए यो शम्भु बज्या भर्खर भन्न लागेको कुरा एकैछिनमा बिर्सिसक्यो। यसको दिमाग पनि दारी फुले जस्तो फुलिसक्यो।
होइन, भन्न खोजेको चाहिँ केही न केही छ, अनि भन्दै भइगयो नि, किन कुरा लुकाउनु पर्यो?
होइन, यो के गरी भनौँ भन्नु के, अर्जुनको छोराको कुरा हो। खै कहाँबाट चाहिँ सुरु गरौँ, भनौँ कि नभनौँ कि?
होइन, भने भइगयो नि त, के हामीबाट बाहिर कुरा जान्छ र?
होइन, के कुरा हो त्यस्तो, हामी पनि सुनौँ न।
खै कुरा पनि कसरी सुरु गरौँ हो, आफ्नो आँखाले देखेको छैन, भन्नु कि नभन्नु?
होइन, किन कुरा निकालिराखेको? भन्नु छ भने साथीको माझमा भन्दै भयो, त्यो के एकान्त त्यो कुरा मात्रै निकाल्नु?
होइन, त्यो मदारे छ नि अर्जुनको छोरो, त्यो रक्सी खानलाई पैसा कहाँबाट आउँछ भनेको, त्यसको त फुतु फुतु पैसा आउने ठाउँ पो फेला पारेछ त त्यसले भनेको।
होइन, के भन्न खोजेको? के पैसा नि त्यो फुतु फुतु आउँछ त?
तेरिका यो शम्भुले नै कुरा गर्न आउँछ यार।
त वैद्य पनि हाँसिराख, मान्छेको भाग्य कस्तो कस्तो हुँदो रहेछ तँलाई के थाहा र?
होइन, के भन्न खोजेको? त्यो मदारेले कहाँबाट पैसा पाउँदो रहेछ?
तेरो बाजे त्यसको त लाउरेनी रहेछ नि त।
होइन, लाउरेनी रे? के भन्न खोजेको?
हो त, त्यो वैद्य यति सानो उमेरमा लाउरेनी पो पटाएर राखेछ त।
अनि लाउरेनी चाहिँ को हो नि?
हो त, त्यो हाम्रो अर्जुनको बुढीलाई खोज्दै आउँदैन थिए दुईजना, हो त्यो दुईजनामा त मोटी मोटी छन् नि, हो तिनलाई पट्याएको छ के।
ए, मैले पनि त्यहाँ जाँदा एकचोटि देखेको थिएँ, त्यो रातो के अरे कालो कालो कुर्ता सुरुवाल लाएर आउने त्यो मोटी मोटी।
अँ, अहिले चाहिँ तैँले ठिक मान्छे चिनिस्। के भन्नु र, केटा त चलाख रहेछ नि।
होइन हो, आजको भोलिका केटाहरूलाई के भन्नु, अन्टीहरू नै मन पराउँछन् त।
होइन हो, हिजो आजका केटाहरू के अर्का कुरा गरिराखौँ, गरोस् न रमाइलो।
कुरा गर्छ यो मान्छे, यो विकृति होइन समाजको।
भन्न त तैँले ठिकै भनिस् काफले, तर हिजो आजको जमानामा के विकृति के छैन, उनीहरूको मन मिल्यो।
होइन हो, आफूलाई त त्यस्तो सौभाग्य पनि प्राप्त हुँदैन। के तिमीहरूको पनि छ क्या हो फुतु फुतु पैसा आउने? होइन है शम्भु, तँलाई म एउटा सल्लाह दिन्छु, के मान्छस्?
अब यो ठुला पाटेले पनि मलाई सल्लाह दिनुभयो, भन्न त के सल्लाह हो?
तिम्रो बुढीले छोडेर गएको पनि 20-25 वर्ष भइसक्यो, अनि यसो दारी सारी कपाल काटेर चटक्क परे त के उमेर त बुढो भएको छैन कि एउटा गर्ने हो त व्यवहार?
यो कुरा त मलाई पनि चित्त बुझो।
होइन ठुलो पाटे साउ, तैँले त मेरो मनको कुरा झन्डै झन्डै भेटाइछ।
होइन हो, बुढो त बिहे गर्नलाई मनमा त तयार छ नि।
साथी कहाँ बुढो हुनु र, घोर्ले भैँस त छँदैछ नि अझै।
होइन के घोर्ले भैँसको कुरा गर्दा हो, अझै त मुड्कीले हानेर पानी फुटाइदिन्छु त।
मान्छे त कडा हो नि, दारी मात्र यो सेतो देखिया हो।
खै त पिकनिक जाने भनेको कहिले हो? यो कुरा कुरो कुरैमा सेलाएको, कहिले जाने?
पिकनिक त जाने हो नि, खोइ त साथीहरूले पैसा उठाउने भनेको खोइ त कहिले?
ए तपाईँहरूको त कुरा मात्रै हो, पैसा उठाउने भने गफ मात्रै भयो।
आ दिदी छोडिदिनु, पिकनिक जाने बेला अहिले भएको छैन, पछि जाउँला नि है।
आ त्यो दिदीहरू त सबै गफ गरिबस्नु भएको रहेछ त।
आ बहिनी, यहाँ कुरा गर्दा गर्दै हजुरकै कमी थियो, हजुर त टुप्लुकै आइपुग्नु भयो त। लु।
ए कुरा गर्छ साथीहरू, अनि म चाहिँ कहाँ बस्नु नि, ठाउँ हुनु पर्यो बस्नलाई।
ए यत्रो सानो हुनुहुन्छ, आऊ यहाँ मेरो काखमा बस्ने।
साह्रै सानो हुनुहुन्छ, तिक्रा फुट्ला नि बस्दाखेरि।
साह्रै भन्यो है यिनीहरूले, सानो छु म।
आउनु नानी आउनु, सानी हुनुहुन्छ, मेरो काखमा बस्नु।
ए दिदी पनि मलाई उद्या चेयर रहेछ, म चेयरमा बस्छु बरु।
बहिनी 5000 परेछ तिम्रो भागमा।
के रे दी, म एक्लैले 5000? बढी मलाई हेपेर 5000 नभन्नु, तपाईँहरूले 1000 मलाई 5000। के बद्दै खा त्यहाँनिर जानु पर्ला नि मेडिकल हस्पिटलमा।
यसले पनि कुरा जानेको छ, के एम्बुलेन्स गराएको डाइलेक आइहाल्यो यता।
भो मैले तिम्रो कुरा त पत्याइन, 5000 त खोइ ख्याल ख्यालमै भयो जस्तो छ।
पिकनिक पनि जानुपर्ने रे, पैसा तिर्न नि नमान्ने कस्तो साथीहरू रहेछन्।
यस्तै हो यिनीहरू सबैजना। एक एक हजार त हुँदैन, 2-2 हजार त सहिन्छ नि पिकनिक जान, मासु खानु परेन।
म त मासु खानै छोडिदिएको भर्खर 2 घन्टा भयो।
छि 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 छि, यसको कुरा हेर हेर।